पछि यहाँ जति पनि शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि गुरु पुर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। विद्यार्थी भाइ बहिनीहरूलाई पनि गुरु पुर्णिमाको उपलक्ष्यमा यहाँहरूको जीवन अब सत्मार्गतिर जानेछ, असल बाटो रोज्नेछ र भोलिका दिनहरूमा हामी असल मार्गमा लागेर असल उद्देश्यका साथ आफ्नो जीवनलाई सफल बनाउनेछौँ भन्ने विश्वासका साथ यहाँहरूलाई पनि सबैलाई गुरु पुर्णिमाको शुभकामना छ। गुरुको बारेमा अहिले जेनिसाले एउटा कथा नै भने, गुरु भनेको असल मार्ग दिने हो है। गुरुको बारेमा धेरै कुराहरू छन्, तथापि हामीले तिनवटा कुरालाई, तिन मान्छेलाई कहिले बिर्सिन नहुने मान्छे भनेको तिनजना, एउटा आमा, बुवा र तेस्रो नम्बरमा गुरु। यो तिनजना व्यक्ति कहिल्यै पनि जस्तो सुकै परिस्थिति भए पनि, जति सुकै छोराछोरीले बाटो बिराए, जति सुकै रिस उठे पनि कहिल्यै पनि बच्चाहरूको र आफ्ना शिष्यहरूको कुभलो नचाहने व्यक्ति भनेकै माता पिता र गुरु, यो तिनजना है। कहिले नबिर्सिने भने यी तिनजना हुन्। त्यसले गर्दाखेरि अघि भनिहाल्यो, गुरुले जे गर्छ त्यो होइन कि गुरुले जे भन्छ त्यो गर भन्छ। गुरु कहिलेकाहीँ बदमास होइन। अघि चोरको कहानी आइहाल्यो नि, अब चोर थियो तर राम नाम सत्य जपायो नि होइन। चोर भएर पनि उसलाई त असल बाटो दियो नि त होइन। हुनु पनि सत्य कुरा पनि त्यही हो। त्यस कारणले आमाले पनि बुवाले पनि छोरो डाँका भए पनि, चोर भए पनि, पटाहा भए पनि, छोरी जस्तो सुकै बदमास भए पनि जहिले पनि उसको प्रतिरक्षामा लागिहाल्छ। गुरुले पनि त्यही हो, चेलाहरूलाई आफूले असल मार्ग दिएका बच्चाहरूलाई सही बाटो नबिराओस् भन्नका निम्ति कहिलेकाहीँ हामी त यहाँ स्कुलमा अब हामी टिचर हौँ, कहिलेकाहीँ गर्छौँ पनि, कहिलेकाहीँ लट्ठी पनि प्रयोग गरेका छौँ होइन। त्यति बेला रिस पनि उठ्छ होला कतिपयलाई होइन। मैले अस्ति पनि भने रिस पनि उठ्छ, किन भन्दा किन हानिया होला यो, यसलाई के चाहियो होला यो होइन, हामीले जे गर्न पाए पनि हुन्थ्यो नि होइन। घर बाबाआमा रिसाउने, स्कुल आयो भने गुरुहरू रिसाउने, जाने कहाँ भन्ने जस्तो पनि होला होइन। यति बेला हामीले संयमता अपनाउन सकेनौँ, आफूलाई आत्म कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो जीवन बर्बाद हुन्छ। त्यसैले त्यो बर्बादीबाट बचाउनका निम्ति घर बुवा आमाले, अग्रजहरूले र विद्यालयमा गुरुहरूले यहाँहरूलाई ठिक बाटोमा ल्याउनका निम्ति, असल मार्ग रोज्नका निम्ति, भोलि जीवनमा कुनै किसिमको पनि असहज नहोस् भन्नका निम्ति कडा शब्द पनि प्रयोग गर्छन् है। त्यस कारणले अघि हामीले सरले भन्नुभयो गुरु ब्रह्मा, गुरु विष्णु, महेश्वरका कुराहरू, यी त अब हाम्रा देवी देवता पनि हुन् होइन। देवता हुन् नि, साक्षात देवता, हिन्दूहरूका त देवतै हुन् नि। त्यस कारणले हामी त्यो भन्दा पनि सबभन्दा ठुलो गुरु भनेको माता पिता नै हो है। देवका देव महादेव भने जस्तै सबैका गुरु माता र पिता हुन् छोराछोरीका निम्ति है। त्यसपछिको तेस्रो नम्बरमा गुरु आउँछ, त्यसपछि हामी पूजाआजामा जान्छौँ होइन। त्यो विश्वास छ हामीलाई, भगवान छ भन्ने विश्वासका कारणले देखिया त कसले छ छैन नि त, तथापि हामी विश्वास मान्छौँ नि त। देखिया गुरु त को हो? भगवान भने त आमा बुवा र गुरु मात्रै हो। देखिने भगवान भने यति तिनजना हो। त्यस कारणले ती तिनजनाका कुराहरूलाई हामीले कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि कुबाटोमा मरिजाओस् कहिले पनि भनेन होला बा आमाले, भन्यो भन्दैन। राम्रै होस्, भाग्यमानी भयो, चिरञ्जीवी भोस्, धेरै पढे, विद्वान भयो, सबै ठाउँतिर नाम चलोस्, यति भन्छ होइन। हामी त ढोग गर्न पनि जान्दैनौँ, ढोग गरेका छौँ।
सकभर हरेक दिन बाबालाई ढोग गर्नुपर्छ, आशीर्वाद पाइन्छ। आफूभन्दा ठुला मान्छेलाई ढोग गर्यो भने आशीर्वाद प्राप्त हुन्छ, केही हुँदैन, बिग्रिँदैन। ढोग गर्ने मान्छेलाई मरिजाओस् कोही भन्दैन है। मैले त्यो कहीँ थाहा पाएको छैन आजसम्म। भाग्यमान भएस्, ज्ञानी बनेस् भन्ने हुन्छ है। त्यसले गर्दाखेरि आफूभन्दा ठुला मान्छेको आज्ञा पालना गर्ने जति पनि यहाँ गुरुहरू बस्नु भएको छ सबैजना को साझा उद्देश्य हो हाम्रो जति पनि बच्चाहरू हामी कहाँ आउँछ त्यो असल बनोस् र सफल बनोस् जीवनमा। कुनै किसिमको असहज अप्ठ्यारोलाई पनि सहज ढङ्गले उसले निराकरण गर्न सकोस्, सही मार्ग लियो भने ऊ त्यो बाटोबाट अगाडि बढ्न सफलता प्राप्त गरोस् भन्नका निम्ति सबै गुरुहरू लागेका हुन्छन्, मातापिता पनि त्यही काममा लागेका हुन्छन् भने हामी सम्पूर्ण शिक्षकको एउटै उद्देश्य हो बच्चाहरू असल बन्ने, अरू केही गर्नु पर्दैन है। किन भन्दा हामीलाई स्रोत साधन आवश्यक पर्ने कुरा राज्यले दिएको छ, तिमीहरू असल बनिदिनु पऱ्यो, पुग्यो हामीलाई, अरू केही पनि छैन है। त्यसले गर्दाखेरि यो गुरु पुर्णिमाको दिन आज फेरि गुरुबार पनि परेको हुनाले यो शुभ साहित्य असल दिन पनि हो। स्काउट र बाल क्लबका भाइ बहिनीहरूलाई के बुटाहरू छन् होइन, यो कार्यक्रम सकिसकेपछि त्यसलाई हामी निश्चित ठाउँमा रोपेर जाउँला, अरू गइसक्यो होइन, त्यो बोटाहरू माथि राखेका छौँ हामी, त्यसलाई सबैजना मिलेर व्यवस्थित किसिमले रोपौँला। त्यसका निम्ति म यो गुरु पुर्णिमाको दिनमा सम्पूर्ण मेरा अग्रज गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि गुरु पुर्णिमाको अवसरमा यहाँहरूको जीवन सफल र सफलता प्राप्त गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।